ऐनामा आफूले आफैलाई हेरेर आफूलाई विश्वास गर्न नसक्ने भएको कारणले नै आज म यस्तो भएको। कहिल्यै भगवान मिले भने भन्ने छु, म मान्छेप्रति किन विश्वास गर्दिनँ भनेर अरूलाई भन्नु आवश्यकता छ जस्तो मलाई लाग्दैन। विश्वास आऊ लिय पछाडिबाट अनि छुरा हान अनि जाऊ भन्ने प्रवृत्तिले नै आज म यहाँसम्म पुगेको। बारम्बार गल्ती गरे पनि हरेकलाई माफ गर्ने र विश्वास गर्ने प्रवृत्तिले नै आज म यहाँ पुगेको छु। कसैलाई 3 चोटि, कसैलाई 5 चोटि होस् या जिन्दगीको गोरेटोमा हिँड्दाखेरि होस्, मैले बारम्बार मान्छेहरूलाई विश्वास गर्दै लुट्दै र बाँच्दै हिँडिरहेको छु। बारम्बार परीक्षण गरिरहेको छु र म विफल भइरहेको छु आफैप्रति, यो विश्वासप्रति र भगवान्प्रति। कति विश्वास गर्ने र कहिलेसम्म विश्वास गर्ने भन्ने कुरा मैले राम्रोसँग धारणा बनाउन सकिरहेको छैन। यही धारणा राम्रोसँग बनाउन नसकेको कारणले नै आज म विश्वास गुमाउँदैछु मप्रति र बारम्बार मान्छेहरूप्रति। यस्तै छ मेरो देशको हालत पनि। विश्वासको आड लिएर पछाडिबाट छुरा हान्ने प्रवृत्ति हाम्रो समाजमा चल्दै आएको छ र त्यो परम्परा भएर एकपछि अर्को पिँढीमा विश्वास भन्ने चिजलाई नोक्सानी पुर्याउँदै अगाडि बढिरहेको छ। बारम्बार गल्ती गरे पनि उसलाई विश्वास गर्नु कति र कहाँसम्म सही हो? केही 3 चोटि प्रधानमन्त्री भएका छन्, कोही 5 चोटि, कोही 10 चोटि पनि भएका होलान्, तर प्रत्येकचोटि उनीहरूले देश लुट्ने र बेच्ने काम मात्र गरे र त्यो लुट्दा र बेच्दा हाम्रो मौनता, हाम्रो विश्वास गुम्दै गयो। मैदानमा उत्रिँदाखेरि सही र गलत के हो तपाईँलाई थाहा नै हुँदैन र तपाईँहरू बारम्बार त्यही मान्छेप्रति विश्वास गर्नुहुन्छ र नेपाली जनताहरू लुटिएका छन् र ठगिएका छन्। बारम्बार परीक्षण गरे पनि विफल भइरहेका मान्छेलाई के देश बनाउला भन्ने विश्वासले फेरि फेरि जनताले भोट दिँदै भोट दिँदै जिताएका हुन् त। कति विश्वास गर्ने र कहिलेसम्म विश्वास गर्ने यस्ता मान्छेहरूलाई खोइ थाहा छैन। यस्तै धारणा बनाउँदै हिँड्दै गर्ने हो भने हामी एक दिन अवश्य लडिन्छ, अवश्य लडिन्छ। तर बारम्बार कति लड्ने, बारम्बार कति विश्वास गर्ने, बारम्बार कहिलेसम्म र कतिसम्म, हामी कहिलेसम्म यस्तो भइराख्ने थाहा छैन र किन भइराख्ने त्यो पनि थाहा छैन। तपाईँलाई के लाग्छ? आफ्नो धारणा कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। Thank you.